रूपमा परमेश्वरको राज्य विस्तारको कामहरू गर्ने जुन उद्देश्य लक्ष्य राखेर हामी सबैले प्रार्थना गरेका छौँ र यहाँहरूको पनि सहयोग धेरै नै महत्त्वपूर्ण हुनेछ भनेर आज हामीले यस ठाउँमा यहाँहरूलाई हामीले उपस्थित गरेका छौँ र यहाँहरूबाट हामी यही आशा राख्छौँ र हामीले गर्न सकेसम्म हाम्रो देशमा शान्तिको राज्य फैलाउने, परमेश्वरको महिमाको काम गर्ने हामी सबैको उद्देश्य र चाहना चाहिँ यही नै हुनेछ। धन्यवाद।
उहाँले प्रश्न सोध्नु पर्ने नि त। अनि स्वागत छ हाम्रो यो पत्रकार सम्मेलनमा सहभागी हुनुहुने हाम्रा पत्रकार प्रेमीहरूलाई र विशेष गरेर यो अहिले देशमा हुन गइरहेको यो विशेष गरेर आत्मिकी जागृति चङ्गाई महोत्सव यो जुन चैत्र 28, 29, 30 गते र यसको हामीले पूर्ण प्रकारले तयारी भइसकेको अवस्था छ र धेरै भन्दा धेरै यो विशेष गरेर उपत्यकाव्यापीमा रहेका सम्पूर्ण मण्डलीको एउटा संयुक्त आयोजनामा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। तसर्थ यस कार्यक्रममा हामीले कुनै पनि त्यस्ता कुराहरू हामीले अवरोध हुने कुराहरूमा अति नै ध्यान दिएर हामीले विभिन्न प्रकारको शान्ति सुरक्षाको व्यवस्था मिलाएका छौँ र मण्डलीका विश्वासी दाजुभाइ दिदीबहिनीहरू जो जति तपाईँहरू यो कार्यक्रम सुनेर बसिरहनु भएको छ या यो अहिले जुन यो प्रेस मिटबाट तपाईँले यसलाई हेरिरहनु भएको छ र तपाईँहरूलाई म पूर्ण प्रकारले ढुक्क भएर यो कार्यक्रममा सहभागी भइदिनुको लागि म विशेष गरेर अनुरोध गर्न चाहन्छु। जस्तै हामीले पुलिस प्रशासनदेखि लिएर तपाईँको व्यक्तिगत सेक्युरिटी गार्डदेखि लिएर अनि हाम्रा भोलिन्टियर भाइ बहिनीहरू एकदमै भेलीमा रहेका हाम्रा ख्रिस्तीय भाइ बहिनीहरूलाई पनि हामीले एकदमै तयारी गरेका छौँ ताकि त्यो कार्यक्रममा कुनै पनि अवरोध नहोस्। यद्यपि बाहिर भनौँ न बाहिर फेर विभिन्न किसिमका अहिले जुन कुराहरू भइरहेका छन् त्यसले कुनै पनि असर पार्ने छैन, किनभने हामी देशमा एउटा शान्तिप्रेमी अनि एउटा देशप्रेमी अनि धर्मप्रेमी व्यक्ति भएकोले गर्दाखेरि एकले अर्कोको धर्ममा भनौँ न आश पुर्याउने कामहरू, एकले अर्कोको धर्ममा खलबल्याउने कामहरू धर्मप्रेमीहरूले कहिले पनि यो गर्नु मिल्दैन र गर्नु पनि हुने छैन भनी हामी पूर्ण विश्वास गरेका छौँ। अनि यो कार्यक्रम एउटा अति नै एउटा आध्यात्मिक कार्यक्रम भएकोले गर्दाखेरि हामी त्यो कार्यक्रममा विशेष गरेर हामी देश भित्रैबाट पनि प्रभुका दासहरू आउनुहुनेछ, उहाँले केही प्रवचन दिनुहुनेछ अनि बाहिर हाम्रा पाहुनाहरू पनि आउनुहुनेछ, उहाँले पनि केही प्रवचनहरू भन्नुहुनेछ र त्यहाँ त्यसको साथसाथै हाम्रा विशेष गरेर हाम्रो क्रिस्चियन जगतमा रहेका गायक गायिकाहरू पनि उहाँ सहभागी हुनुहुन्छ, उहाँले हामीलाई रमाइलो गराउनुहुनेछ एक प्रकारले। त्यो भएकोले गर्दाखेरि कार्यक्रम चाहिँ एउटा रोचकपूर्ण प्रकारले चाहिँ तयारी भइरहेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि यहाँहरू सबै मण्डली परिवार, ख्रिस्तीय परिवारले सधैँ नै प्रार्थना याद गरिदिनु होला कि यही चैत्र 28, 29 गते तपाईँले आफ्नो समयलाई तयारी गर्नुहोस्, समय निकाल्नुहोस् र आउनुहोस् है। यो हाम्रो एलेम्बर पार्टी प्यालेस अनि यो सिंहदरबारसँगै जोडिएको त्यहाँ एउटा पार्टी प्यालेस छ, यहाँलाई चाहिँ म अनुरोध गर्न चाहन्छु त्यहाँ तपाईँहरूको सहभागिता एकदमै एउटा सक्रिय सहभागिताको लागि म आह्वान पनि गर्न चाहन्छु। र हाम्रो जति पनि तयारी भएको छ अहिलेसम्मको तयारीमा चाहिँ हामीले कुनै पनि कुराहरू त्यो कमी घटी राखेका छैनौँ, गर्नुपर्ने तयारी भइसकेको छ। त्यो भएकोले गर्दाखेरि म यही नै एउटा यस पत्रकार सम्मेलनबाट यही नै म एउटा सन्देश दिन चाहन्छु र यो सन्देशले सबैले नै पाउनुहुनेछ र तपाईँहरू सन्देश लिएर तपाईँहरूलाई त्यो कार्यक्रममा आउनुको लागि कुनै पनि अवरोध हुने छैन र तपाईँहरू आउनुहोस् भनी म यही नै भन्न चाहन्छु। धन्यवाद छ। रिफ्रेस है, त्यो चाहिँ 26 गते या तद अङ्ग्रेजी महिनाको 9 तारिक अप्रेल, अनि त्यो चाहिँ बिहान 9देखि बेलुका 2:30 बजीसम्म कार्यक्रम हामीले तयार गरेका छौँ। त्यो चाहिँ यही तिनकुने रोयल पार्टी ब्याङ्क्वेटमा हुनेछ र यसको लागि पनि यहाँहरूले यो सब खबर पाउनु भने यहाँलाई पनि स्वागत छ, तपाईँहरू आउन सक्नुहुन्छ, सहभागी हुनुहोस्। त्यहाँ पनि निःशुल्क छ, त्यहाँ पनि प्रवेश शुल्क लाग्ने छैन, त्यहाँ पनि निःशुल्क छ।
वक्ताहरू
हाम्रो पाहुनाहरू हुनुहुन्छ बाहिरबाट, नाम चाहिँ अहिले उल्लेख नगरौँ होला।
नाम भन्नु पऱ्यो।
200 जनाको तयार गरेको छौँ, 200 जनाको।
पछि 26 गते
होइन, मैले उसको कुरा गरेँ, 28-30 को कुरा गरेँ।
ए अब त्यहाँलाई चाहिँ अब हामी भन्न सक्दैनौँ।
28, 29, 30।
अब त्यो ठाउँ चाहिँ लगभग 3000 जनाको एउटा क्यापासिटी हो त्यो ठाउँ, तर अब खाँदखुद गऱ्यो भने 5-6 हजार अट्छन्। अब सकेसम्म अब होइन, अब सबै नै हरेक उपत्यकामा भएका मण्डली सबैलाई हामीले आह्वान गरेका छौँ, निम्ता दिएका छौँ।
5,000को। कता कता भनेको?
यो चाहिँ एलेम्बर पार्टी प्यालेस, यो हजुर
होइन नि, यो 5,000को वाला।
त्यही
एलेम्बर पार्टी प्यालेस, यो चाहिँ सिंहदरबार अगाडि
यो गेमबर पार्टी प्यालेस।
यो
सहभागीहरूलाई ल्याउने लाने पनि छ कि आदि इत्यादि बसको सुविधा छ।
बसको सुविधा छ,
बसको सुविधा छ।
तर एउटा कुरो चाहिँ त्यो रुटको पनि तपाईँहरूले भनिदिनु भए अझ राम्रो हुन्थ्यो।
अब यो रुट चाहिँ कस्तो छ भने अहिलेको लागि चाहिँ हामीले बस हामीले व्यवस्था गरेका छौँ, यातायातको व्यवस्था छ। अनि रुट चाहिँ हाम्रो जस्तै मानिलिऊ धुलीखेल भयो, के भन्छ बनेपाबाट आउँछ बस, अनि अरूको सूर्य विनायकबाट, अनि अर्को यता तपाईँको गङ्गोपोबाट, अनि तपाईँको महाराजगञ्ज है, यो विभिन्न रुटमा। अनि यहाँ ललितपुरमा चाहिँ तपाईँको यहाँ लेले एउटा रुट छ, अनि एउटा यता भैँसीपाटी माथि चाल्नाखेल यता त्यो रुटहरूबाट बसेर आउँछ। अनि अर्को रुट चाहिँ बालाजु, उता के भन्छ हाम्रो अघि हाम्रो यहाँ को हुनुहुन्थ्यो पासोजी, उता हामीले के कसको लागि गऱ्यो भन्दाखेरि यो चाहिँ अशक्त र बिमारीहरूको लागि मात्रै हो। यो चाहिँ कुनै एउटा भनौँ न हट्टकट्ट भएको मानिसको लागि होइन, यो चाहिँ अशक्तहरूको लागि, ताकि उनीहरूलाई सुविधा होस्। र अरू चाहिँ प्रायः जस्तो धेरै मान्छे त आफ्नो साधन छ, अहिले मोटरसाइकल छ, गाडी छ, अनि तपाईँको यातायात बस व्यवस्था जुन छ अहिले यो चाहिँ हरेक ठाउँमा पुगेको छ, जुन अहिले आएको छ नि यातायात यसले चाहिँ हरेक ठाउँमा पुगेको छ। अनि उहाँहरू आफै पनि आउन सक्नुहुनेछ र आफै पनि आउनुहोस्, किनभने आत्मिकी एउटा जागृतिको लागि हामीले परमेश्वरको लागि केही न केही खर्च गऱ्यौँ भने हामी आध्यात्मिक कुरामा परमेश्वरमा हामी एउटा आत्मिकी लाभ उठाउन सक्छौँ, आत्मिकी फाइदा उठाउन सक्छौँ, हाम्रो आत्मिकी जीवन वृद्धिको लागि हो। त्यो भएको गर्दाखेरि तपाईँले कन्जुसाइ नगर्नुहोस्, तपाईँहरू आउनुहोस् है विश्वासी दाजुभाइ दिदीबहिनीहरू। तपाईँले त्यो 20 रुपियाँ 50 रुपियाँको लागि तपाईँ कन्जुसाइ नगर्नुहोस्, किनभने तपाईँले परमेश्वरको राज्यमा त्योभन्दा सयौँ गुणा तपाईँले धेरै आशिष पाउनुहुन्छ। आमेन। त्यो भएको गर्दाखेरि तपाईँहरूलाई स्वागत छ, आफ्नो प्रकारले आउन सक्नुहुन्छ।
यो के?
कमिटीबाट पनि कसैले 5,000 कसैले 10,000 दिने एउटा बाचा गरेका छन्। त्यो भएका त्यो प्रकारले हामीले त्यो कुरालाई चाहिँ हामीले गर्दैछौँ।
काठमाडौँ। अनि तपाईँहरूले चाहिँ त्यहाँ सम्पर्क गरेर त्यसरी आउनु सक्नुहुन्छ संयोजकबाट, होइन। र हामी एकदम निश्चित गराउन चाहन्छौँ तपाईँहरूलाई, किनभने चाहिँ हाम्रो सेक्युरिटी पनि राम्रो राखेका छौँ, सेक्युरिटीको जिम्मा पनि दिएका छौँ र चेकिङ पनि हुन्छ। त्यहाँ कतिजना ए के होला भनेर नआउनु पनि सक्ला, तर हामीले पूर्ण सेक्युरिटी साथ भोलिन्टियर हाम्रो 100 जना राखेर चाहिँ यो राम्रो अनि आत्मिक जागरण कार्यक्रम सोचेका छौँ। अनि हामी आशा गर्दछौँ परमेश्वरले पुरा गरिदिनुहुन्छ। मेसिन राखेका छौँ, सेक्युरिटी सेक्युरिटी गार्ड पनि सुविधा गरेका छौँ।
सेक्युरिटी गार्डको पनि उ गरेको छ, सहकार्य गरेको छ।
प्रश्न आफैमा जटिल छ, यद्यपि हामीले त्यसलाई राम्ररी निहाल्यौँ भने। तर म के भन्न चाहन्छु भने अहिलेको परिस्थिति जटिलको बावजुद पनि किन यो कार्यक्रम आयोजना गरियो? यो कार्यक्रम आयोजना गर्नु कसैसँग प्रतिस्पर्धा पनि होइन, कसैसँग एउटा पूर्व आग्रही पनि होइन। यो अहिले जुन प्रकारको बजारमा जुन प्रकारको समुदायहरूको जुन प्रकारको एउटा धक्का र विभिन्न किसिमको कुरा आएको छ, जस्तै म यो मिडियाबाट भन्न चाहन्छु यो पनि म, किनभने हामी शान्तिप्रेमी मानिसहरू अनि हामी एउटा धर्मप्रेमी मानिसहरू, हामी इसाईहरू जहिले पनि हाम्रो एउटा परमेश्वरले दिएको मार्गमा हिँड्ने मानिस हो। यद्यपि हामी यो देशका नागरिक हौँ। अर्को यो पनि म थप्न चाहन्छु, यही एउटा मिडिया मार्फतबाट सन्देश पुगोस्, एउटा देशव्यापी सन्देश पुगोस् कि जुन अहिले हामीले गरिरहेका छौँ जुन कार्यक्रम, यो कार्यक्रम अत्यन्तै हामीले यो अहिले मात्र होइन, हामीले पहिला पनि गरेर आएका थियौँ। यहाँसम्म पञ्चायती काल राज संस्थाको कालमा पनि हामीले योभन्दा ठुल्ठुला बृहत हामीले बीसौँ हजारको एउटा सम्मेलन यस्ता कार्यक्रम गरेर नआएको होइन, हामीले गरेर आएका हौँ। त्यो भएको यो हाम्रो नितान्तै हाम्रो एउटा हाम्रो समुदायभित्रको कार्यक्रम हो, यो हाम्रो क्रिस्चियन समुदायको कार्यक्रम हो। अन्य समुदायले तपाईँले यो नसोच्नुहोस् कि यो चाहिँ यो समुदायले अब हाम्रो समुदायलाई ल्याएर चाहिँ बहकाएर चाहिँ विभिन्न किसिमको चाहिँ भनौँ न लोभ देखाएर चाहिँ धर्म परिवर्तन गर्ने भन्ने विभिन्न कुराहरू अहिले जुन मिडिया मार्फत जुन विभिन्न ठाउँ ठाउँमा यो भइरहेको छ, त यो चाहिँ सरासरी यो चाहिँ 100% गलत हो साथीहरू। तपाईँहरूले यो कुरालाई बुझ्नु होला। त्यो भएको गर्दाखेरि यो हामीले कसैको पनि धर्म खलबलाउने होइन, कसैको पनि धर्ममा आँच लाउने काम गर्दैनौँ। म विशेष व्यक्तिगत तर्फबाट यो कार्यक्रममा पनि एउटा सहजकर्ताको तर्फबाट पनि म यो भन्न चाहन्छु, यो कार्यक्रमको म एउटा सहजकर्ता पनि हो। त्यो भएकोले गर्दाखेरि के भन्न चाहन्छु भने हामी धर्मप्रेमीहरू हौँ, तपाईँ पनि धर्मप्रेमी हुनुहुन्छ। यो देशमा, यो देश भनेको सबैको यो देश हो, यो साझा फुलबारी हो। यो हिन्दूको मात्रै होइन, बुद्धिस्टको मात्रै होइन, क्रिस्चियनको मात्रै होइन, इस्लामको मात्रै होइन, सिखको मात्रै होइन, हामी सबैको देश हो। त्यो भएकोले गर्दाखेरि यहाँलाई म के भन्न चाहन्छु भने कुनै पनि समुदायले, कुनै पनि धर्मावलम्बीले कुनै पनि कार्यक्रम आयोजना गर्छन् भने यसमा सहकार्यको नितान्त आवश्यक छ। तर यसमा विभिन्न किसिमको भर्सना गर्ने, विभिन्न किसिमको एउटा अवरोध पुर्याउने काम गर्नुभयो भने यसले चाहिँ नराम्रो जटिल एउटा अवस्था सिर्जना गर्न सक्नेछ। त्यो भएकोले गर्दाखेरि तर बिचमा विभिन्न बिचौलियाहरू हुन्छन्, त्यो बिचौलियाहरूले चाहिँ यस्ता गतिविधि गरेर एक किसिमको दङ्गा फसाद गर्ने काम गर्न लागिरहेको छ। त्यो भएको गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, यदि एउटा धर्ममा रहेको व्यक्तिले अर्को धर्मलाई सराहनीय गर्छ, अर्को धर्मलाई सम्मान गर्छ, त्यो भएकोले गर्दाखेरि अहिलेको परिस्थितिमा हाम्रो यो अहिलेको परिस्थिति हामीले यो कार्यक्रम त गरिरहन्छौँ, अर्को वर्ष पनि गर्छौँ, आउने वर्ष पनि गर्छौँ। हामी यो देशमा हुन्जेल हाम्रो कार्यक्रम, यस्ता कार्यक्रम त सयौँवटा हजारवटा कार्यक्रम भइरहन्छन्। त्यो भएको गर्दाखेरि हामीलाई कसैले एउटा धम्क्याएको भरमा हाम्रो कार्यक्रम रोक्ने अवस्थामा हामी छैनौँ। त्यो भएको गर्दा यो कसैको पनि समुदायसँग हामीले प्रतिस्पर्धा गर्ने पनि होइनौँ र कसैको समुदायमा हामीले अरू धर्म आँच पुर्याउने काम पनि होइन। यो नितान्त विशुद्ध हामी क्रिस्चियनहरूको आत्मिकी जागृति चङ्गे भनेको हामी क्रिस्चियनहरूमा पनि धेरै मानिसहरू बिमारी छन्, रोगी छन्। त्यो भएको गर्दाखेरि हाम्रो एउटा आध्यात्मिक कुरामा पनि हामीले चाहिँ एउटा परिवर्तन पाउनुपर्छ, त्यसको लक्ष्य गरेर हामी यो कार्यक्रम गरेका हौँ। त्यो भएको गर्दाखेरि अन्य समुदायले तपाईँले यो नसोच्नुहोस् कि हाम्रो समुदायबाट यिनीहरूले चाहिँ मान्छे ल्याएर चाहिँ परिवर्तन होइन, नडराउनुहोस्। आफ्नो समुदायलाई तपाईँले राम्रो शिक्षा दिनुहोस्। तपाईँले जब राम्रो शिक्षा दिनुहुन्छ तपाईँको समुदायको मान्छे कहीँ पनि जाँदैन। तपाईँले त्यो भएको गर्दाखेरि हामीले कहिले पनि यस्ता कुराहरू हामी नगर्छौँ। त्यो भएको गर्दाखेरि यो कार्यक्रममा बरु शान्तिपूर्वक साथ एउटा जसरी अहिले देशमा हामीले जुन किसिमको एउटा राष्ट्रमा गएर हामीले जुन शान्ति सुरक्षा माग्ने आवश्यकता थिएन, किनभने यो त धार्मिक एउटा नितान्त एउटा सद्भावना र एउटा शान्तिमा गर्ने कार्यक्रम हो। त्यसमा कुनै पनि एउटा शान्ति सुरक्षा र विभिन्न किसिमको आवश्यकता हुँदैन। किन हामी सबैजना त्यहाँ हामीले न त बन्दुक लिएर आउँछौँ, न त लाठी लिएर आउँछौँ, न मुग्रो लिएर, हामी केही पनि हामी कुनै दङ्गा प्रसाद गर्ने कुरो होइन। हामी शान्ति साथ हामी एउटा आध्यात्मिक प्रकारले एउटा ईश्वरसँग प्रार्थना गर्ने हो, एउटा हामी भजन कीर्तन गाउने त्यो कार्यक्रम हो यो हाम्रो नितान्त। त्यो भएकोले गर्दाखेरि यहाँहरूले कहिले पनि यसलाई अन्यथा नसोचिदिनुहोस् र म विश्वास छु यहाँहरूले अन्यथा गर्नुहुन्न। यहाँहरूको सहभागिता र यहाँहरूको एउटा सहकार्य नितान्त रहनेछ यो कार्यक्रममा भन्ने मलाई लाग्छ। त्यो भएको गर्दाखेरि अहिलेको परिस्थितिमा हामीले किन कार्यक्रम गर्यौँ, तर यो एउटा हाम्रो देशको लागि हामीले प्रार्थना गर्नुको लागि हो। देशव्यापी हामी प्रार्थना गर्दैछौँ, किनभने देशले निकास पाउनुपर्छ। किनभने आज देश एउटा सङ्क्रमणकालीन अवस्थामा गइरहेको छ। आज कुनै सम्भव छैन एउटा राजनेताले आज देशमा अहिले कुनै पनि देशको समस्या हल गर्छ भन्ने एउटा सम्भव छैन, न त कुनै यहाँका कुनै पनि त्यस्ता व्यक्तिहरूले राजनीतिकमा। तर एउटा सम्भव छ, हामी सबै धर्मावलम्बीहरू सबै धर्म समुदायहरू मिल्यौँ भने यो देशको लागि हामीले तपस्या र प्रार्थना गऱ्यौँ भने यो देशले निकास पाउँछ। यो म ठोक्क साथ ग्यारेन्टी साथ भन्न चाहन्छु। त्यो भएको गर्दाखेरि यसैको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। हामीले प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न नेताहरूको लागि, मन्त्रीगणको लागि सबैलाई हामी त्यो ठाउँमा प्रार्थना गर्नेछौँ। सबै समुदायका अग्रजहरूको लागि हामी प्रार्थना गर्नेछौँ त्यो ठाउँमा। त्यो भएकोले गर्दाखेरि त्यसैको आवश्यकता बुझेर हामीले यो कार्यक्रम तयार गरेर हामीले यो कार्यक्रम गर्दैछौँ। स्तुति प्रशंसा हुन्छ। अनि त्यहाँ विशेष गरेर एउटा अशक्त बिमारी कोही छन् भने हामीले प्रार्थना गर्छौँ, आध्यात्मिक एउटा आत्मिक चङ्गीको लागि हामी प्रार्थना गर्छौँ त्यहाँ। अनि त्यहाँ चाहिँ अब गीतहरू हुन्छ, स्तुति प्रशंसा हुन्छ, हाम्रा कुवारहरू, भाइहरू, बहनहरू छन्, हाम्रो क्रिस्चियनहरूका बहनहरू छन्, विभिन्न बहनहरू छन् त्यहाँ, तिन चारवटा बहनहरू आउनुहुन्छ, उहाँले आफ्नो प्रस्तुति दिनुहुन्छ। अनि त्यसपछि हाम्रा क्रिस्चियन समुदायमा प्रख्यात गायक गायिकाहरू हुन्छ, जस्तै अन्जु पन्त हुनुहुन्छ, जस्तै राजेश राई हुनुहुन्छ, अनि यसरी सोलेमान हुनुहुन्छ उहाँ, इकु इकु उहाँ पनि आउनुहुन्छ, उहाँले पनि प्रस्तुति दिनुहुनेछ कि एउटा रमाइलो एउटा वातावरणमा। अनि साथै त्यसपछि हाम्रो प्रवचन हुन्छ। अनि प्रवचन भएपछि केही हामीले चङ्गैको लागि एउटा आध्यात्मिक चङ्गै, आत्मिक चङ्गैको लागि हामी प्रार्थना गर्नेछौँ। त्यही हो।
त्यो शारीरिक
प्रकारले मान्छेले एउटा विशेष त मान्छे आत्मिक चङ्गैको आवश्यक छ। ऊ आत्मिक चङ्गै भयो भने उसको शारीरिक चङ्गै त्यत्तिकै भइहाल्छ एउटा, किनभने ऊ एउटा मानसिक तनावमा छ, ऊ चिन्तामा छ, फिक्रीमा छ। उसले के गर्छ भने कहाँ गएर त्यो बिसाउँ र त्यसबाट म चाहिँ मुक्त पाऊँ भने उसमा एक किसिमको एउटा पीडाले ऊ ग्रस्तेको अवस्थामा त्यस्तो व्यक्तिलाई उसले एउटा साहसिलो शब्द पायो, एउटा राम्रो वचन सुन्न पायो, एउटा हौसला दियो भने त्यसले पनि उसको त्यो पनि एउटा मलमपट्टि हुन सक्छ।
यो आयोजक चाहिँ सबै।
सबै सम्पूर्ण मण्डली हजुर। यो हामीले के भन्ने नभन्ने भन्ने छैन हामीसँग। अब उहाँहरूले कुन प्रकारले यो कार्यक्रमलाई निहाल्नु भयो थाहा छैन। अब यो भनेको एकदम विशुद्ध क्रिस्चियनको माझमा र अर्को कुरा हाम्रो चर्चेसहरू, हाम्रो मण्डलीहरू सहभागी हुने कार्यक्रम हो। र यो भएकोले गर्दाखेरि उहाँहरूलाई त्यो विभिन्न ठाउँमा गएर एउटा भनौँ न सहायताको आवश्यकता, एउटा सहायता गुहार माग्ने आवश्यकता म देख्दिनँ। किनभने यो कार्यक्रमले उहाँहरूलाई कुनै पनि भनौँ न दृष्टिकोणबाट, कुनै पनि क्षेत्रबाट यसले कुनै पनि धक्का दिनेवाला केही पनि छैन। र हामीले कुनै पनि देशको बारेमा कुनै हामी उल्टोपुल्टो कुरा पनि गरेको, किन हामी पनि यो देशका नागरिक हौँ। हामीलाई जति माया छ यो देशको, सायद अन्य समुदायलाई कम्ती नै माया होला। यो देशमा हामी राति 5 बजे या बेलुका हामी बिहान 5 बजे राति भनौँ न हामी बेलुका 10-11 बजीसम्म प्रार्थना गर्छौँ भने ल भन्नुहोस्, यो कुरालाई तपाईँले सम्झनु। त्यो भएको गर्दाखेरि थाहा छैन यो सम्बन्धमा किन आज अन्य समुदायहरू डराउनु भएको छ। तपाईँहरू नितान्त निर्धक्क हुनुहोस्, तपाईँहरू डराउनु पर्दैन। प्रिय, तपाईँ यदि धर्मप्रेमी हुनुहुन्छ, देशप्रेमी हुनुहुन्छ भने तपाईँ निर्धक्क हुनुहोस्, तपाईँ डराउनु पर्दैन। तपाईँले हाम्रो विरोधमा गएर विभिन्न सिडिओमा गएर विभिन्न कुराहरू गरिरहनु पनि आवश्यक छैन। यदि तपाईँ हामी यदि भेट्ने हो भने आउनुहोस्, हामी भेटौँ, कुरा गरौँ, छलफल गरौँ। यदि तपाईँलाई के कुरोको चित्त बुझेन, तपाईँलाई केही प्रश्न छ भने हामीलाई भन्नुहोस्, हामी यसमा एकदमै खुला छौँ। हामी कुनै पनि ठाउँमा तपाईँहरूलाई भेट्न चाहन्छौँ। र यदि तपाईँ र हामी मिलेर भोलि अझ देशव्यापी प्रकारले हामीले के गर्नुपर्छ त, हरेक एउटा धर्म समुदायमा मिलेर हामी एउटा भाइचारा भएर यो देशको एउटा विकासलाई के गर्नुपर्छ त्यो कुरा पनि हामीले सोच्नु पर्यो। त्यो भएकोले गर्दाखेरि अहिले जसरी आएको छ मिडियामा विभिन्न कुराहरू आएको छ, त्यो आउनु सायद थाहा छैन कसले यो गर्यो। अब मैले केही हाम्रो भनौँ न केही साथीहरूलाई पनि मैले अन्य समुदाय हिन्दू समुदायका प्रमुख साथीहरूसँग पनि मैले बुझ्दाखेरि यो थाहा छैन, हामीबाट आधिकारिक प्रकारले यो भएको होइन भन्ने कुरो पनि उहाँले गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि सायद त्यो बिचका केही भरुवाहरू होलान्, केही बिचका व्यक्तिहरूले होलान्, यो बिछोलाहरूले यस्ता कुराहरू गरेका, त्यो स्वाभाविक हुन्छ। त्यो भएकोले गर्दाखेरि हामी नितान्त छौँ है। हामी के भने हिन्दू महासङ्घ परिषदमा पनि हाम्रो सम्बन्ध छ, हामी त्यहाँ पनि उहाँहरूसँग हामीले कुरा गरेका छौँ। त्यो भएको गर्दाखेरि सायद उहाँले पनि यो किसिमको एउटा नराम्रो कुरो गर्नुभएको छैन। त्यो भएको गर्दाखेरि यसमा एकदमै हामीले कसैलाई पनि हामीले पिर पार्ने, कसैलाई पनि हामीले हानि गर्ने कार्यक्रम गरेका होइनौँ। र यसमा कोही पनि राष्ट्रदेखि लिएर कुनै पनि समुदायदेखि लिएर कुनै पनि व्यक्ति विशेष पनि डराउनु पर्ने आवश्यकता म देख्दिनँ। त्यो भएको गर्दाखेरि अब यो सम्बन्धमा योभन्दा धेरै स्पष्ट मलाई पार्नु पनि छैन।
को बारेमा भन्नुपर्दाखेरि अहिले हाम्रो जुन पास्टर सामुएलजीले भनिसक्नु भएको छ, हामी कसैको विरुद्धमा न त हामी लाठी चलाउँछौँ, न त हामी खुकुरी चलाउँछौँ, न त हामी बन्दुक चलाउँछौँ। हामी त मात्र एउटै ईश्वर भक्ति धार्मिक व्यक्तिहरू भएकोले हामी प्रार्थना गर्छौँ। हामी कसैको विरुद्धमा, हामी कसैको बाधा गर्ने कुराहरू हामी गर्दैनौँ। हामी यहाँ धर्म परिवर्तन गर्ने कुराहरू पनि गर्दैनौँ। हाम्रो सिद्धान्तमा यो धर्म परिवर्तन गर्ने भन्ने कुरा नै हुँदैन, होइन? त्यसले गर्दा राष्ट्रको लागि, देशको लागि, यो देशको नागरिकको यति महत्त्वपूर्ण कुराहरू छ। सबै धर्मावलम्बीहरू, सबै जातिका, सबै भाषा बोल्ने मानिसहरू, हामी सबैको त्यति नै हक अधिकार छ यो देशमा। यो देशको लागि कसरी समृद्धि गर्ने, कसरी शान्तिको विकास गर्ने भन्ने कुरा चाहिँ हामी सबैको त्यत्तिकै चासोको विषय छ। यहाँ हामीले कुनै पनि भाइलाई, आफ्नो छिमेकीलाई, आफ्नो धार्मिक जनहरूलाई हामीले अवरोध ल्याउनु पर्ने, बाधा ल्याउनु पर्ने कुनै कारणहरू छैन। त्यसले गर्दा डराउनु पर्ने, चिन्ता लिनुपर्ने कुनै विषय छैन। सबैजना निर्धक्क भएर, प्रभुमा भएर, शान्ति प्रेमी भएर हामी देशको लागि, राष्ट्रको लागि प्रार्थना गरौँ। हाम्रो देशमा सबै मानिसले शान्ति पाउन सकोस्, उद्धार पाउन सकोस्, हाम्रो चाहना यही हो। हामी कसैको धर्मलाई खलल पुर्याउने, कसैको व्यक्तिलाई धक्का गर्ने, कसैलाई हानि नोक्सानी पुर्याउने खालको यो कार्यक्रम पनि होइन। हामी यो गर्नु पनि हुँदैन, गर्दा पनि हामीले गर्दैनौँ।
फेरि यस्तो भयो कि यो 28देखि।
यहाँले जुन प्रश्न गर्नुभयो, म चाहिँ स्पष्टसँग भन्न चाहन्छु, कोही व्यक्ति सुन्न चाहन्छन्, हेर्न चाहन्छन् भने चाहे हिन्दू दाजुभाइ हुन्, चाहे बुद्धिस्ट दाजुभाइ हुन्, चाहे इस्लामिक दाजुभाइ हुन्, हामी उहाँहरूलाई रोक लाउने, तपाईँहरूलाई आउनु हुँदैन भन्ने कुराहरू होइन। तर यहाँ जतिजना आउनुहुन्छ, प्राय धेरै क्रिस्चियनहरू आउनुहुन्छ, विशुद्ध क्रिस्चियन कार्यक्रम हो। र कोही व्यक्तिहरू आएर त्यहाँ हामीले त्यहाँ कसैलाई धर्म परिवर्तन गराउने, कसैलाई प्रलोभन दिने भन्ने यो कुराहरू होइन। यो चाहिँ उहाँहरूको सोचाइ मात्रै हो। यो हाम्रो कार्यक्रमभित्र पनि पर्दैन, यो कार्यक्रम हुँदा पनि होइन, यस्तो कुराहरू हामी गर्दा पनि गर्दैनौँ। कहिल्यै पनि हामीले मानिसलाई आँच आउने कुराहरू, आस्थामा बाधा गर्ने कुराहरू, धर्मलाई परिवर्तन गर्ने भन्ने कुराहरू हामीमा यो कुराहरू हुँदैन। त्यसकारण सबै साथीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशप्रेमीहरू सबैले यसमा निर्धक्क र ढुक्क भएर बस्नुभयो हुन्छ। र आउन चाहनेहरू पनि ढुक्कसँग आफ्नो स्वइच्छाले खुसी साथ आउन सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसमा हामीले भन्नु केही पनि छैन।
हजुरहरूको यसकारण यो चाहिँ हाम्रो लागि एउटा अवसर हो।
चुनौती पनि छ, चुनौती सँगसँगै चाहिँ एउटा अवसर पनि छ। यस कारणले हजुरहरूको मिडिया मार्फत चाहिँ यो कुरा हाम्रा सबै विश्वासीहरूमाझ, हाम्रा सबै समुदायमाझ चाहिँ पुर्याइदिनु पर्यो। यसकारण त हजुरहरूलाई अनुरोध गरेको हो कि आएर जरुर चाहिँ यो बारेमा अलिकति भनिदिनुहोस्। यो सफल पार्न जति हामी लागि परेका छौँ त्यत्तिकै हजुरहरूको पनि भूमिका एकदमै महत्त्वपूर्ण छ। यस कारणले गर्दा म सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि निर्ढुक्क रूपमा हाम्रा विश्वासी दाजुभाइहरू आत्मिक रूपमा, शारीरिक रूपमा चङ्गाइ पाउनको लागि, प्रभुको स्तुति गर्नको लागि चाहिँ हामीले सबैलाई आह्वान गरेका छौँ। उपत्यकामा रहेका हरेक मण्डलीका जवानहरू यति बेला एसीको बिदा पनि छ, उहाँहरू आएर त्यति मात्रै होइन, कोही लोकल रूपमा आफ्नो पर्फर्मेन्स देखाउन चाहनुहुन्छ, डान्सहरू छ, नाटकहरू छन् भने पनि हामीले केही मौकाहरू दिने हामीले विचार गरेका छौँ। यस कारणले गर्दा सबै मण्डलीहरूमा यो म्यासेज चाहिँ सम्प्रेषण गरिदिनलाई म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जुन अहिले बजारमा भनौँ या मार्केटमा भनौँ या जुन प्रकारले अहिले हामीलाई विभिन्न किसिमको एउटा शङ्काको रूपमा र डराएको अवस्था जुन छ नि, त्यो अवस्था छैन भन्नलाई मेसेज दिनलाई हामी आएको हो मेन कुरा चाहिँ। र हाम्रो कार्यक्रम पनि जुन हुँदैछ पूर्ण तयारी भइसकेको छ। यसमा चाहिँ अब तपाईँहरू ढुक्क हुनुहोस्, यसको एकदम 100% 100% भनौँ न, त्यो कार्यक्रमको लागि हामीले सबै कुरा व्यवस्था भइसकेको हुनाले गर्दाखेरि एउटा हामी तयारी भइसक्यौँ है।
100%।
अब हामी तयारी छौँ भन्ने कुरा एउटा मेसेज पनि दिन खोजेको तपाईँहरूलाई भने अब कति कुरा उयो हाम्रो पास्टर पाइसक्नु भएको छ, हाम्रो सामान पास्टरज्यूले, हाम्रो सहजकर्ताजी हुनुहुन्छ, हाम्रो सल्लाहकार पनि हुनुहुन्छ उहाँ। अनि त्यो कुरालाई पनि हामी मध्यनजर गर्दै यहाँले पनि एउटा राम्रो मेसेजहरू इसाई जगतका विश्वासीजनहरूलाई, विशुद्ध हाम्रो एउटा इसाई कार्यक्रम भएको हुनाले चाहिँ यसलाई अरू धर्म र अरू जाति र अरू समुदायलाई चाहिँ यसलाई असर नपर्ने किसिमको चाहिँ यहाँले संरक्षण गरिदिनु होला। र अब भविष्यमा जस्तै अब 26 गतेको लागि पनि यहाँलाई welcome छ, पत्रकार साथीहरू पनि आइदिनुहोस् त्यो कार्यक्रममा, हाम्रो उहाँले भनेको 3 पुण्यमा त्यहाँ पनि हामी केही कुरा छलफल गर्नेछौँ, त्यहाँ पनि तपाईँहरूलाई अझै हामी केही कुराहरू जानकारी गराउनेछौँ। र अनि यहाँहरूले तिनै दिन 28, 29, 30 गते सक्नुहुन्छ भने तपाईँको लायक व्यक्तिहरू आउनुहोस्, त्यहाँ आएको व्यक्तिहरू तपाईँले कस्तो भयो, के छ तपाईँको अहिलेको अवस्था, कस्तो किसिमको अनुभव पाउनुभयो, जुन हामीले उद्देश्य राखेको त्यो उद्देश्य अनुसार उहाँहरूले प्राप्त गर्नुभएको छ कि छैन, त्यहाँ आउने विश्वासीहरूलाई सोध्नु सक्नुहुन्छ तपाईँहरूले। त्यस कारण त्यहाँ पत्रकार साथीहरूलाई पनि निश्चय एउटा ओपन एउटा त्यहाँ फोन छ, हामी तपाईँहरूलाई निषेध गर्दैनौँ, भित्र आउनुहोस्, तपाईँहरू संरक्षण गर्नुहोस्। तर कति कुरा गर्दाखेरि हामीले चाहिँ ख्याल गरौँ, त्यो अरू धर्मावलम्बीहरूलाई या अरू कुनै व्यक्तिहरूलाई चाहिँ असर पर्ने कुराहरू चाहिँ संरक्षण यहाँले नगरिदिनु होला, त्यही भन्न म चाहन्छु।
सम्पूर्ण पास्टर अगुवाजीहरू साथै पत्रकार मित्रहरू, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। विशेष गरेर हामीले 28, 29, 30 यो जुन आत्मिकी जागृति तथा चङ्गाई महोत्सव गर्न गइरहेका छौँ, हामीले यो यस्ता कार्यक्रमहरू अहिले मात्रै होइन, धेरै वर्ष अगाडिदेखि नै गर्दै आएका छौँ र अहिले पनि यो निरन्तर चलिरहेको छ। र अहिले विभिन्न धार्मिक सङ्गठन भन्दै गर्दा हाम्रा केही हिन्दू मित्रहरूले यो कार्यक्रम गर्दाखेरि चाहिँ धर्म परिवर्तन हो यो सिधै, यसमा चाहिँ हामीहरूलाई असर पर्छ भन्ने खालका जुन कुराहरू गर्नुभएको छ, त्यो उहाँहरूले चाहिँ जुन कुरा ल्याउनु भयो त्यो ठिक होइन भन्ने मलाई लाग्छ। किनभने हाम्रो यो कुनै पनि धर्म परिवर्तनको कार्यक्रम होइन। हामीले विशुद्ध हाम्रा विश्वासीहरू दुःख कष्टमा परेका रोगीहरूलाई चङ्गाई गर्नको निम्ति हामी प्रार्थना गर्छौँ अनि हाम्रो परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुनेर चङ्गाई गर्नुहुन्छ र हामी भइराखेका पनि छौँ कति। तर यो चङ्गाई भन्दैमा चाहिँ कतिपयले हामीलाई गलत तरिकाले चाहिँ यसको अर्थ लगाउने गर्नुहुन्छ। यसरी प्रार्थना गरेर चङ्गाई हुन्छ भनेदेखि किन अस्पताल चाहिए, किन डक्टरहरू चाहिए, यो बन्द गर्नु पर्यो भन्ने खालका कुराहरू पनि ल्याउनुहुन्छ। तर त्यस्तो कुरा होइन। हामीले अस्पताल डक्टरहरू चाहिँदैन, हामी सबै चाहिँ चङ्गाई गर्छौँ भन्ने कुरा पनि होइन। किनभने परमेश्वरले जसलाई चाहनुभयो त्यसलाई चङ्गाई गर्नुहुन्छ होइन। यो संसारमा हामी सबै मानिसहरू अस्थायी छौँ, अस्थायी रूपमा आएका हौँ। हाम्रो एक दिन सबैको यो संसारबाट बिदा हुन्छ, हाम्रो मृत्यु हुन्छ। तर कतिपयलाई परमेश्वरले प्रार्थना गर्दाखेरि चङ्गाई पनि दिनुभएको छ। ती कुराहरू प्राचीन समयदेखि नै यी कुराहरू हुँदै आएका छन् र आजका दिनमा पनि चङ्गाई भएका छन्। कति मान्छेहरू चाहिँ क्यान्सर भएर डक्टरले चाहिँ निको पार्न नसकेका मान्छेहरू पनि प्रार्थना गरेर निको भएका छन्। डक्टरहरूले चाहिँ ए तपाईँ त निको हुनुभएछ, कसरी निको हुनुभयो भनेर पनि अचम्म मान्ने काम पनि भएको छ। अनि कतिपय त डक्टरहरूले नै निको पार्न नसकेका रोगहरूलाई चाहिँ ल तपाईँहरू चर्चमा जानुहोस्, चर्चमा गएर प्रार्थना गर्नुहोस् भनेर पनि पठाइदिएको घटनाहरू पनि हामीले थाहा गरेका छौँ। त्यस कारणले गर्दा हामीले यो कार्यक्रम यो हिसाबले गर्न लागेको हो कि विशुद्ध हाम्रा क्रिस्चियन दाजुभाइहरू दिदीबहिनीहरू जुन शारीरिक रूपमा अशक्त र पीडित हुनुहुन्छ उहाँहरूलाई नै चङ्गाइको निम्ति यो कार्यक्रम हामीले गर्न लागेका हौँ। कुनै धर्म परिवर्तन होइन। यस्तो खालको भुल भुलैयामा नपर्न हाम्रा हिन्दू मित्रहरू दाजुभाइहरूलाई हामी आग्रह गर्छौँ। हामी नेपालका इसाईहरू हामी सबै धर्मसँग मिलेर हामी सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। कुनै पनि हाम्रो कुनै धर्मप्रति हाम्रो लक्षित छैन। हामी विशुद्ध हाम्रो आफ्नो इसाई धर्मको चाहिँ आस्थामा हामी अगाडि बढ्छौँ। हामी कसैलाई प्रलोभनमा पार्दैनौँ, हामी कसैलाई चाहिँ जबरजस्ती गर्दैनौँ। हामी चाहिँ स्वइच्छाले हुन आउँछन् भने जो पनि हुन सक्नुहुन्छ, तर प्रलोभनमा पारेर जबरजस्ती गर्ने भन्ने कुरा चाहिँ हामीबाट हुँदै हुँदैन। त्यो नेपालको संविधानले पनि दिँदैन। हामी त्यस्ता कुराको चाहिँ हामी ठाडै विरोध गर्छौँ। कोही त्यस्तो तपाईँहरूले पाउनुभयो हिन्दू मित्रहरूले भने त्यो ठाडै तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ, हामी नै कारवाहीको सिफारिस गर्छौँ। त्यस्ता प्रलोभनमा पार्ने र जबरजस्ती गर्ने व्यक्तिहरू छन् भने। त्यस कारणले गर्दाखेरि कसैले पनि यो आफ्नो आस्था स्वतन्त्र रूपले मान्न पाउनुपर्छ, कार्यक्रम गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी नेपाल देशभित्र एउटा धर्मनिरपेक्षता, धार्मिक स्वतन्त्रतामा छौँ। धार्मिक स्वतन्त्रतालाई सबैले चाहिँ कदर गर्नुहोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। र हामी तपाईँहरू सबैलाई नै हामी भलो चाहने व्यक्तिहरू हौँ, कसैलाई नराम्रो हामी चाहँदैनौँ। सबैसँग मिलेर बस्ने र सबैसँग सहकार्य गर्दै अगाडि बढ्ने हाम्रो चाहना छ। हवस्, धन्यवाद। यति।